आज हाम्रो भान्सामा एकदमै स्पेसल तरकारीको सुगन्ध फैलिएको छ साथीहरू। पालक दाल र पनिर मिक्स भएको स्वादिलो तरकारी। नेपालमा जस्तो ताजा हरियो पालक त यहाँ पाइँदैन, त्यसैले आज हामीले फ्रोजन पालक प्रयोग गरेका छौँ। पालकलाई चाहिँ पहिला प्याकेटबाट निकालेर मैले प्लेटमा राखेकी छु। हेर्न सक्नुहुन्छ कति धेरै यसमा बरफ जमेको छ। यसलाई पगाल्नको लागि एकछिन उमाल्छु। दालतर्फ चाहिँ मैले पहिले हल्का भिजाएर राखेकी थिएँ। दाल धेरै जोडसँग पकाउनु हुँदैन, त्यसैले कुकरमा एक सिटी मात्रै लगाएर यसलाई तयार गर्छु। पनिर त झन् किचनको हिरो नै हो, काट्दा हातमै नरमपन थाहा पाइन्छ नि, तपाईहरुलाई त थाहै छ। आजको खास कुरा के हो भने खाना मैले पकाएको होइन, आज किचनको कमान्ड मेरो हस्बेन्डको हातमा छ। उहाँ एकदमै मिठो मिठो खाना बनाउनुहुन्छ, खास गरी पनिरका परिकार त झन् कमालकै हुन्छन्। मलाई चाहिँ पनिरको तरकारी खासै बनाउन आउँदैन कि साथीहरू, त्यसैले म चाहिँ साइडबाट खुर्सानी र प्याज काट्ने सहयोग गर्दैछु। उहाँको खाना पकाउने स्टाइल हेर्दा नै लोभ लाग्छ। मसलाहरू राम्ररी पाकिसकेपछि माथिबाट ग्राइन्ड गरेको पालक हाल्नुभयो, त्यसपछि दाल मिक्स गर्नुभयो, दुई चारवटा हरियो खुर्सानी काटेर हाल्नुभयो। सबै कुरा मिलेर पाकिसकेपछि वाह कति मिठो फाइनल रिजल्ट त हेर्दै लाजवाब, खाउँ खाउँ लाग्ने पालक दाल पनिर। स्वाद त झन् उहाँको हातबाट बनेको एकदमै टेस्टी, यस्तो मिठो पाकेको छ नि साथीहरू। सधैँ मासु भन्दा पनि यसरी हरियो परियो खाँदाखेरि मन नै आनन्द हुन्छ है, कस्तो मिठो लाग्छ कहिलेकाहीँ खान पाउँदाखेरि। यो चाहिँ पनिर नेपाली मार्केटबाट लिएर आएको हो अस्ति, यहाँ चाहिँ पाउँदैन।